जय मसीह। आज 27 जुलाई 2025, तदनुसार 11 साउन 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ न्याय र कृपा। आज हामी परमेश्वरको वचन मत्ती 20:1-16 पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 20:13 र 14लाई जोड दिनुभएको छ। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्कियो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्कियो, उसले अरूहरूलाई बजारमा बेकाम उभिरहेका देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेट्टाएर तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरिको बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ। जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आएर तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले एक घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भारी बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। 13-14। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाफ दियो, मित्र, मैले तिमीमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन हजुरबुवाले मलाई भन्नुभयो कि हामी हाम्रो परिवारको जमिनमा भुइँ स्याउ टिप्न जाँदैछौँ। हामीले थुप्रै मुठी जत्रा ढुङ्गाहरू टिप्यौँ र ती सबैलाई एउटा पिकअप ट्रकको पछाडि फाल्यौँ। त्यो गर्मीमा धुलो र थकाउने काम थियो। अर्को पटक हजुरबुवाले फेरि भुइँ स्याउ टिप्न जाउँ भन्नुभयो। मैले भने कि सायद अब मलाई त्यो कामको लागि पैसा पाउनुपर्छ। त्यस दिनदेखि मैले गरेका सबै कामको लागि प्रति घन्टाको दरले पारिश्रमिक पाउन थालेँ। वास्तवमा न्याय भनेको न्याय नै हो। तर जब मैले मत्ती 20 अध्यायमा आजको धर्मशास्त्रको वचनको कथालाई पढेँ, म अलमल्ल परेर त्यो कुरा मलाई अन्यायपूर्ण झैँ लाग्यो। मलाई यस्तो लाग्यो कि पुरै दिन काम गर्नेहरूले एक घन्टा मात्रै काम गर्नेहरूभन्दा धेरै पैसा पाउनु पर्ने हो। तर समयसँगै मैले बुझेँ कि यो कथा पुरै दिन काम गर्नेहरूका लागि न्याय र थोरै समय काम गर्नेहरूका लागि कृपाको कथा हो। पुरै दिन काम गर्नेहरूले आफूले सहमति गरेको पारिश्रमिक पाएका थिए। सायद थोरै काम गर्नेहरू कम पारिश्रमिक पाएर दुखी हुने थिए र खाना किन्नको लागि पैसा नपुग्ने थियो। अब म बुझ्दछु कि न्याय र कृपा एउटै सिक्काका दुई पाटा हुन् र त्यो सिक्का हो परमेश्वरको प्रेम। मिका 6:8 यसलाई सबैभन्दा राम्रोसँग व्यक्त गर्दछ। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। आजको विचार, आज म न्याय र कृपा साथ व्यवहार गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, कृपा गरी हामीलाई सधैँ याद दिलाइदिनुहोस् कि न्याय र करुणा एकैसाथ जान्छन् र तीमध्ये एक बिना अर्कोले असन्तुलन ल्याउँछ। येशूको नाउँमा आमेन। आजको लेखक क्रुडी रान्किन, भिक्टोरिया, अस्ट्रेलिया। आजको प्रार्थनाको विषय कृपालु हुनको निम्ति।